साथीहरू, हामी चाहिँ आउँदा आउँदा ढिलो भयो एकदम, कुद्यो सबभन्दा लास्ट आउँदा नि ढिलो भयो, कराइरहेको थिएँ। ल एकदम ढिलो भयो, कराइरहेको छ त्यहाँ छिटो आउनु आउनु भनेर। ऊ यहाँ दाजुले चाहिँ कराइराख्नु भयो हामीलाई। लास्ट हो, हामी लास्ट हो।
ल चाबी लगाइदिनु।
लगाइदिनु चाबी। ल सब निक्लिसके, हामी पनि निक्ल्यौँ। आमामा, कति राम्रो राम्रो नानीहरू। कता हो यो बुढाहरूलाई देखाउनु न, देख्दैन। हामी चाहिँ आयौँ अब। कुल्फी खाने हामी नि।
खाने भएको म त खान्न।
ल ल ल, अब चाहिँ हामी जान लाग्यौँ। अँ त नि है। नानी चाहिँ यहाँ फोटो हेरेर आइरहन्छ मेरो छोरीले। ऊ कस्तो राम्रो आएको है। मेरो त पेट आएको रहेछ नानी धेरै। हातमा त। नमस्कार साथीहरू, झोरले म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू जहाँ कहीँ रहनुभए पनि आरामै सकुशलै हुनुहुन्छ होला भन्ने आशा लिएकी छु। म पनि हजुरको माया साथ सपोर्टले आरामै सकुशलै छु। र आज चाहिँ हामी हाम्रो परिवार भएर, मेरो नानी छ यहाँ पछाडि, यता छ कता ऊ मेरो नानी, हामी चाहिँ बाटुली ताल जाँदैछौँ। के कस्तो रहेछ, सबैजना गइरहेको छ बाटुली ताल। अनि हामी पनि हेर्न जाउँ कि भनेर नानीलाई जाऊँ भनेर लिएर आएको। हामी हिँड्यौँ है त साथीहरू, ल जाऊँ जाऊँ। आहा, देख्नुहुन्छ गुम्बा कति राम्रो छ। हामी चाहिँ यहाँको सर्टकटको बाटो, बजारको बाटो जाँदैछौँ कि साथीहरू। यता बजारको कोलाहल एकदम टाटेरा टुटु एकदम जाम सबैलाई छलेर हामी चाहिँ यहाँ शान्त एकदम मनोरम एकदम प्रकृतिको दृश्यसँग रम्दै झुम्दै हामी चाहिँ हिँडिरहेका छौँ। यता चाहिँ आमामा बाटैभरि फुलै फुल छ। आहाहाहा। गाडीहरू यता मेरो नानीलाई चाहिँ आउँदै रहेछ पछाडि, नानी चाहिँ पछाडिबाट। ल ठिक छ। ल उहाँ के कस्तो छ हजुरहरूलाई म देखाउने नै छु उहाँको बाटुली तालको दृश्य, भ्यूहरू। अनि बाटुली तालले हामीहरूलाई पनि पर्खिराखेको छ अरे के। उहाँको दृश्य अवलोकन गर्दाखेरि उहाँ आफ्नै सुन्दरताको साथमा हामीलाई स्वागत गर्नको लागि एकदम तयार भएर बस्नुभएको छ अरे बाटुली ताल।
फाइनल्ली गाइस, हामी आले फ्यामिली पनि यो चितवन जिल्लाको राष्ट्रिय निकुञ्ज मध्यवर्ती सामुदायिक वनमा रहेको बाटुली तालको अवलोकन गर्न आइसकेका छौँ। Let's go, हेरौँ है त यहाँको सिनारीहरू, यहाँको अवस्थाहरू, यहाँको वातावरण कस्तो छ हेरौँ। म हजुरहरूलाई देखाउँदैछु। वाउ, दामी दामी बब्बाल छ साथीहरू। यति सुन्दर, यति राम्रो तालको वरिपरि मानौँ कि एउटा नयाँ पालुवा पलाएर एउटा सुनौलो एउटा चमक, एउटा धातु नै चम्किरहेको जस्तो देखिन्छ यो वरिपरिको दृश्य हेर्दाखेरि। अनि यहाँ चितवन जिल्लाको मात्रै नभएर चितवन जिल्लाको वरिपरि छिमेकी जिल्लाहरू पनि आउँदो रहेछ। नवलपरासी, यता हेटौँडा, बारातिरसम्म मान्छेहरू पनि आउँदो रहेछ कि यहाँ हेर्नलाई। अन्त नि मलाई पनि एकदम खुसी लाग्यो, आनन्द लाग्यो। यो प्राकृतिकको यस्तो अलौकिक आनन्द यो अचम्म लाग्छ कि साथीहरू, यो फुलहरू देख्दाखेरि कि मानौँ कि कसैले यो भन्नाले उनै गरेको कलाकृति गरेर राखेको जस्तै कि टक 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 त्यो तालको बिचमा फुलिरहेको छ। एउटा शब्दै छैन कि यसलाई बयान गर्ने, यति आनन्द। यो के भन्छ, प्रचण्ड गर्मीको बेला 1-2 घन्टा भए नि यहाँ आएर शीतल आनन्द, यो सुन्दरतालाई हेरेर मन बहलाउने ठाउँ बनेको छ। हजुरहरू पनि यसो मेसो परे, तह परे, नजिक आउन इच्छा छ भने अलि चाँडो गरेर आउनुहोला, किनकि यो पनि एउटा सिजनल फुल हो। यो अब 1-2 हप्ता मात्रै बस्छ होला, त्यो पछि बस्दैन। त्यही भएर हजुरहरू पनि चाँडो हेर्न मन छ भने 1-2 दिनभित्रै आउनु होला। र विशेष गरी यहाँ घुम्न, रमाउन, यहाँ इन्जोय गर्न त एकदम राम्रो, एकदम उपयुक्त ठाउँ छ। तर साथीहरू के गर्नु, मान्छेले वातावरण पर्यावरण सफा राख्नु भनेको हामी मान्छेहरूकै हातको कुरो हो के। हामी खान्छौँ, पिउँछौँ, बोतल नि त्यहीँ फालेछ, चाउचाउको बोक्राहरू त्यहीँ फालेछौँ। त्यसरी हामीले वातावरणलाई प्रदूषण गर्ने हाम्रो अधिकार छैन के। आफूले यदि सफा गर्न सक्दैन त फोहोर त नगरौँ। त्यही मैले हजुरहरूलाई
नानी यता यता। ल आज मतलब घुम्न आएको, 5 बजे मतलब बन्द हुन्छ भनेर मतलब हामी त बिचबाट फर्किनु लागेको थियो। तर गोन्द्राङबाट पनि धेरै टाढो रहेछ, कमसेकम 10-12 किलोमिटर लगभग।
मैले रिक्वेस्ट गरेर पाएको भन्नु न, हजुरले मलाई धन्यवाद भन्नु।
मैले मात्रै रिक्वेस्ट गरेर गेटमा पाएको नै हो, त्यति टाढाबाट आएर त
नानी अग्लो मान्छे झन् माथि, म तल।
केही मतलब नहुने रहेछ।
ल अब चाहिँ हामी चाहिँ पस्यौँ। औ नानी यता फोटो खिच्दैछ मेरो छोरी। सबै देख्न सक्नुहुन्छ पुरै यो बिच के अरे बाटुली तालको सिनारीहरू देख्न सक्नुहुन्छ। यसरी मान्छेले पुरा फुल चाहिँ टिप्दै फाल्दै गरेको क्या बिचरा, माया लाग्ने। अनि यता पनि सबै फोटो खिच्दै हुनुहुन्छ नानीहरू
उतापट्टि जाउँ अब।
सब। मेरो छोरीको पोज। ल बाउ छोरी, म पनि आएँ त। ल म नि चस्मा लगाइदिएँ। ल कस्तो लाग्यो नानी बिच बाटुली ताल?
हाई गाइज, एकदम दामी।
मन पर्यो? मैले पनि गरौँ है नानी जस्तो। ल हजुरले पनि गर्नु न। धेरै तर यो जलकुम्बी झारले चाहिँ यो उसलाई चाहिँ बाटुली ताललाई चाहिँ एकदम असर पारेको छ अरे कि। यसले पुरै एकदम खरो चिज अरे, यसले पुरो पानी सोसेर यसको उनै स्रोत नै मुवा नै यसले सुकाइदिएको छ अरे के साथीहरू। त्यही भएर अब यसलाई कसरी हो नि त्यो भनिरह त। तर मान्छेले यसको आनन्द चाहिँ लिइरहेको छ। यो बाटुली तालमा फुलेको जलकुम्बी फुलको यस्तै त्यही हो, मुठो मुठो पार्दै फाल्दै गरेको छ। त्यही त माया लाग्छ हो। ल आइज नानी, ल यस्तै छ। के रे यो बिडम्बाड यहाँदेखि पर देखिरहेको छु यो।
एउटै हो त्यो त झन्।
मान्छेको एकदम ल आयो नानी। भयो। ल साथीहरू हामी चाहिँ निक्ल्यौँ।
बन्द भइसकेपछि त्यहाँदेखि रिक्वेस्ट गरेर बिचरा दिनुभयो धन्नले। जे होस् अब एक दुई दिन मात्रै पछि आएको भए चाहिँ फुल सबै निभिसक्दो रहेछ, तर जे होस् हामी ठिक्क टाइममा आएछौँ, ठिक्क समयमा आएछौँ। जे पनि समय सँगसँगै चल्न सक्नुपर्ने रहेछ, सक्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू हजुरहरू पनि यसको एकदम राम्रो यसको बाटुली तालको सुन्दरताको मजा लिन चाहनुहुन्छ भने अब 3-4 दिनभित्रै आउनु होला।
टाइम पनि भन्दै।
त्यही भएर हामी चाहिँ धन्नले 0 आवरमा आएर पनि हामी एकदम रिक्वेस्ट गऱ्यौँ, पायो जानलाई। रमाइलो लाग्यो। 20 हजारी तालको प्रवेशद्वार साथीहरू, हामी चाहिँ ओहो घर फर्केका गनायो। म धेरै अगाडि जानुपर्छ होला भने बाटुली ताल त 20,000 ताल त अलि अगाडि नै जानुपर्छ नि, यिनीहरू धेरै अगाडि जानुपर्छ।
फेरि मलाई देखाएको।
छिटो जाउँ के
ओ मेरो माया रेलीमाई कहाँ पुग्यो कुनी, यति साह्रो बोलाउँदा नसुन्ने।
अर्कोमा त हिमाकोले के ल नानीलाई धेरै पछाडि छोडेको एकछिन पनि बिस्तारै बिस्तारै
मेरो माया रेलीमाई कहाँ पुग्यो कुनी, यति साह्रो बोलाउँदा नसुन्ने, यति साह्रो बोलाउँदा नसुन्ने।
ल छोरी पछिबाट आउँदैछ। बाटो हेर्नु हो, यताबाट सूर्य अस्त हुँदैछ साथीहरू। अनि चाहिँ घर फर्केको बुढोलाई चाहिँ एकदम गाउन मन पर्यो अरे, त्यही भएर आमामा बुढो त गायककार के भयो, हिमोक्साले नाखै हो जान।
घर त मेरो रेलीमाई पातीले भरेको, मागी खाने कर मैले परेको।
क्यामेरा हेरेको हेरेको अरे ऊ यताबाट सूर्य अस्त हुँदैछ है, यताबाट ऊ मेरो नानी आउँदैछ, ऊ छोरी आयो, छोरी नानीहरू आयो आयो, मेरो छोरी आयो। मेरो सब ज्याकेट स्याकेट उडायो गयो मेरो छोरी।
कस्ता रहेछ
छोरी गई अगाडि हामीलाई छोडेर। यहाँ कत्रो कत्रो भोटे कुकुर, आमामा यहाँ सब नानीले मात्रै पुटुक अगाडि गर्छ, अगाडि अगाडि अलि कुदाउने मान्छे गएछ अगाडि अगाडि मेरो छोरी। ल छोरी स्कुटीमा, हामी बाउ र आमा चाहिँ
बाइकमा।
बाइकमा झन् आउँदैछ हो गाँठे।
मेरो माया रेलीमाई मै धाउँदै आउला नि।
ल ल ल ल मेरो अर्को प्रवेशद्वार, दुईटा प्रवेशद्वार रहेछ क्या, उताबाट नि पस्ने ठाउँ रहेछ अनि यहाँबाट नि रहेछ। बाटो चाहिँ एकदमै साँघुरो, एकदम डेन्जर रहेछ हौ बाटो। अनि रुख दायाँ बायाँ। मेरो नुनु मुनु अगाडि हिँड्दैछ। ल साथीहरू, यहाँबाट चाहिँ सूर्य अस्त हुँदैछ है।
अब हामीले सूर्यलाई आजको दिनको सूर्यलाई बिदाई गर्दै अब भोलिको सूर्यको इन्तजारमा पर्खाइमा छौँ। बाई बाई सूर्य। नानीले फोटो खिचे हो कि के गरे हो? छोरी पाठानले भिडियो बनाउँदैछ है, त्यसले नि बाटो चाहिँ अलिक विचार गर है सानो। टर्निङ पोइन्ट छ, टर्निङ बाटो एकदम साँघुरो के, त्यही भएर। ल छोरी गयो अगाडि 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 मक्ख छ बाटुली ताल गएर आयो मेरो नानी। ल साथीहरू, अब हामी चाहिँ बाटुली ताल घुमेर आइसक्यौँ, अब घर आइपुग्यौँ। अब आजको के भन्नुभयो, आजको भिडियो म यहीँ अन्त गर्छु। मेरो भिडियोलाई अन्तसम्म हेरेर मलाई माया साथ सपोर्ट गर्नुहोला। मेरो छोरी पनि आएको छ आज, अनि घर पनि आइपुग्यौँ भन्दै मेरो
घर पनि आइपुग्यो।
धेरै टाढा हाम्रो घरभन्दा।
एकदम बाटुली ताल नजिक भनेर गएको थियौँ कि साथीहरू, टाढा पो रहेछ है, होइन नि? अनि त्यो बाटो पनि एकदम
अलमोस्ट एक घन्टा।
घन्टै लाग्यो हो, त्यही भएर ढिलो निक्लेको। धन्दै धन्दै हामी भित्र पस्नु पनि नपाउने, टिकट नै बन्द भइसकेको अवस्था पुगेको थियो। तैपनि हामीले त्यहाँ रिक्वेस्ट गऱ्यौँ, त्यही भएर पस्न पाएँ। जे होस् घुमेर आयो, सबै घुमेको ठाउँ रमाइलो कस्तो छ भनेर पोहोर पनि गएको थिएनौँ कि, अहिले चाहिँ जसरी नै जानुपर्छ भनेर गयौँ। अनि जे होस् रमाइलो लाग्यो। ल लाइक कमेन्ट सेयर भन्ने कुरो त छँदैछ साथीहरू। ल आजको भिडियो यहीँ अन्त गर्छु। मेरो जति पनि मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो धेरै धेरै माया अनि हजुरहरूलाई धेरै धेरै सम्झना भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। हस् त, बाई बाई।